अनि आजको भिडियोमा चाहिँ छ हामीले गोठ पूजा गरेको। गोठ पूजा चाहिँ वस्तु भाउमा राम्रो होस् भनेर चाहिँ गोठ पूजा गरिन्छ क्या। त्यहाँनिर चाहिँ खिर रोटीहरू पोलेर यस्तो मजा हुन्छ। अनि त्यसपछि चाहिँ हामीले अस्ति नै त्यो दुईटा गराएको चाहिँ काट्नु बाँकी छ भनेको थिएँ, गराएको पनि फिलुङ्गे काटेको छु। जेठमा आएर हामीले कति कालो दाल फलाएछौँ त्यो पनि तपाईँहरूले यो भिडियोको थ्रु देख्नुहुनेछ।
गोठ पूजामा त कति रुपियाँ दिप्पा?
अब रुपियाँ त 100 रुपियाँ त पर्छ, 480।
ए यो दुधको भाउ?
यहाँ हिसाबबाट पढाउनु पर्ने।
के जतिहरूको उठाउनु पर्छ। सबै मिलेर पूजा गर्ने हो नि त।
400 रहेछ बाजे।
होइन, त्यो त आठ कुसकोमा 8 कुरुवाको कति भयो?
480।
400 छैन, 480।
आज फेरि धुप अनि चामलहरू लिएर चाहिँ म जाँदैछु। आज चाहिँ गोठ पूजा छ। अस्ति नै पूर्णेको दिन गर्नुपर्ने, तर त्यो बेला चाहिँ हामी सबै बिजी भएर नभेटेर गरेनौँ। अनि आज पूर्णेको 5 दिन के भन्छ पञ्चमी, पञ्चमीमा गर्दा पनि हुन्छ अरे। अनि त्यही भएर पञ्चमीमा आज चाहिँ पञ्चमी हो नि त, त्यही भएर म चाहिँ जाँदैछु होइन तल गोठ पूजा गर्नुको लागि। गोठ पूजा चाहिँ खासमा फेरि जसकोमा गाई छ फेरि गाई मात्र भएर पनि हुँदैन, बियाएको गाई हुनुपर्छ अरे क्या, दुध दिँदै गरेको। अनि आज चाहिँ खिर रोटीहरू के केहरू पनि पकाउनु पर्छ क्या। पकाउनु स्टार्ट पो गरिसक्नु भयो कि बास्ना आएको छैन, बास्ना आएको छैन, पकाउनु भएको चाहिँ छैन क्या। र म पनि अब गएर पकाउनु सघाउने के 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 के। एनिवे बाई, सी you पर गोठमा है त। यहाँ तिमीहरूकोमा हो क्या गोठ पूजा चाहिँ आज। के गर्दै हुनुहुन्छ सबैजना? सुनसान छ त। तिम्मा के गर्दै हुन्छ हौ? कता यता तिम्मा? तल? ए हस्, लो पाठा त कुदिन्छ त। कता हिँड्छस् त? ए यहाँ तल रहेछ। अहिले त सबै बारीतिर नि त गोठहरू सार्नुपर्छ नि त। नत्र चाहिँ यहाँनिर थियो रहेछ, भर्खर भर्खरै रहेछ। मलाई जहिले हकरा खान्छ कि ढिलो गर्छस् भनेर घरमा, तर लास्टमा नि म जहाँ काम गर्नुपर्ने जानुपर्ने नि त्यहाँनिर चाहिँ भर्खरै काम सुरु हुँदै गरेको हुन्छ क्या। कुन त रिस उठ्दैन हौ हाम्रो घरको मान्छेसँग अरे क्या। ल ल, जस्ट किडिङ।
अब पूजा धुपझार गर्दाखेरि चाहिँ मिठो जाओस् भन्ने बासना होइन, त्यसले गर्दाखेरि फाल्दै अब खाने खाने चाहिँ त्यो हो।
ए हजुर,
हाल्ने बेला पनि भएको है, भनेर लान्छु भनेर होइन, अहिले निकै दिन आएको नि त।
परको पो गरौँ रहेछ है यो ढिकी त। परको अन्त है छिन्कुनु चाहिँ परेन यस्तोले गर्दाखेरि सजिलो। पिठो कुटेर पनि सकियो।
माथि नै होला।
माथि छ त।
गोठैमा गोठैमा कहाँ हिँड्नु भएको?
अनि हिँडेको वाक्क भएर माथि काकाउँथ्यो।
खिर पनि बसाइसक्नु भएछ। सेलरोटी पो पकाइदिन्छु भन्दै थियो त अहिले त।
यो चढाउनुलाई बाबर बनाउनु पर्छ अरे कि।
सेलरोटी बनाइदिन्छु म यसको भन्दै आएको होइन।
भयो।
चढाउनुलाई अरे खिर रोटी चढाउनुलाई चाहिँ चोखो। हामीलाई त कतिखेर पाक्ने हो। हजुर त्यही त, धेरै ठुलो आगोला हुँदैन हौ, छिट्टै दुध
मैले यो उता लानु आँटेको कि। सक्ने बित्तिकै खाइहाल्नु है बाबै। यो चाहिँ चलेकै छैन, बोकी हिँडेको छ।
पैसा काट्छ नि त पछि।
आधी यहाँ आधी यहाँ मुछौँ ल।
यही मुछौँ न हुन्छ होला।
अट्छ र
उता धर त्यो।
के हालेको छैन भर्खर खनाएको।
के गरेको? यसमा अट्दैन होला सब।
त्यही त दुईटामा बनाउने क्या काकी।
यो बाल्टीमा गरौँ है।
हजुर
छैन।
फोन लाग्छ बा, झाडीमा छ कता टिलमा कुदेको तिर र त
मेरोमा सिधा मान्छे।
खाइदिए।
के को पठाउँछ के हो?
हिजो रातैभरि त्यही।
यो त सोलो।
होइन के काका पिठो पठाउँदै पिठो लिएकै छैन मुनेले।
पिठो पनि लाउने भन्दै थियो काकीले, पानी पनि मस्तै लगाइदिइहाल्नु भयो। यो के को पात काकी?
चिउरी।
ए
चिउरीको पात आज गोठ पूजा गरेको, रोटी खानुपर्ने, खिर खानुपर्ने छोरी।
भइहाले।
ए अब के नखानु हो? ल्याङ लाग्नुपर्छ त्यहीँ छ यहाँ होला।
तल डालो भन्नु नि तल दाजु भाउजूलाई
तल जेफा जातिमा
कति मजाले टुप्लुक टुप्लुक यहाँनिर लगाइदिनु छेउछेउ।
यो यसको पात त्यसरी
एउटा एउटा
अब यो कोठेको पछि तर कोठेको त ठुलो त हो, त्यसरी यसरी हो।
हुन्छ,
त्यसो अनि तिते पात पनि लगा।
हुन्छ।
यो फुलहरू
यो फुल पनि यसकै माथि हुन्छ।
यसरी है, त्यो सबै म कोठेपछि म पराउ गरिदिन्छु।
कति राम्री हौ यो गाई त, साह्रै राम्री, कति राम्री। यसको बच्चा साको झन् कति राम्रो, क्युट न क्युट छ।
मसिनो हुन्छ छोरी,
केही हुँदैन त्यो, म चलाउँछु तपाईँलाई।
मिलेन कि
हुन्छ हुन्छ, सुरुमा टालिएछ।
यो चाहिँ लु भएन है, के भएको कराई चाहिँ आज कराई चाहिँ पसेर नि तिनवटा मात्र लाउनुपर्छ। हावाले आएको त।
सुन्दैन।
पनि चढाएर सबै अनि कस्तो थियो, अहिले यस्तो भइसकेको छ। त चाहिँ पण्डाको साथी हो। सिकारी चाहिँ अर्कै ठाउँमा हुँदो रहेछ। कति मजाले हौ। अन्त नि खिर त्यहीँ माथि, रोटी त्यहीँ, फुल त्यहीँ लगाइदिनु पर्यो।
हेर गैँडा राजा गैँडा रानी, तिमी रक्षा गरेर क्षमा गर परमेश्वर। तिमी हेर आजदेखि परमेश्वर तिम्रो वर्ष दिनको वर्ष दिन पूजा गरेको छौ परमेश्वर, तिमीले आजदेखि हेर परमेश्वर तिमीले यो गोठ गौशालको सबैमा रक्षा गर्दै परमेश्वर, तिमी गैँडा गैँडा तिमी गोठ गौशालमा रक्षा गर्दै क्षमा गर्दै लाला बाला चौपाई उपायमा बुढा वृद्धमा सबैमा रक्षा गर्दै क्षमा गर्दै तिमी गैँडा गैँडा तिमीले आजदेखि हेर परमेश्वर। हेरे परमेश्वर तिमी सिधा सिकारी जल सिकारी थल सिकारी परमेश्वर, तिमीले आजदेखि हेर परमेश्वर रक्त सिकारी लौरा सिकारी बाहन सिकारी हेर परमेश्वर, बुढी सिकारी सबै सिकारी हेर जल सिकारी थल सिकारी सबैमा रक्षा गर्दै क्षमा गर्दै परमेश्वर आजदेखि हेर निम पूजा गरेको छौँ परमेश्वर, तिमीले सबै यो गाउँ घर घर छरछिमेक मानिसहरू घर गृहमा सबैमा रक्षा गर्दै क्षमा गर्दै लाला बाला चौपाई उपायमा हेर बुढा वृद्धमा सबैमा हेर परमेश्वर रसौतीमा सबैमा रक्षा गरेर क्षमा दिन लौरा सिकारी संसारीमा रक्षा गरेर क्षमा गर्दै परमेश्वर ईसामा मामा शिलामा सबैमा रक्षा गरेर क्षमा गर्दै परमेश्वर। हेर म
न्युसन अनि सर्बा म बालामा
पारू
प्रसाद
बाबालाई भयो कसले गर्छ तँ आइरहनु मैले सानो ल तँ यहाँ लगा ट्याप्ट।
हजुर। ए प्रसाद खाइहाल्नु,
मैले खिर पकाउने, तपाईँले रोटी साइलाले यहाँ लगाऊ, यहाँ 20-30वटा बनाउनु हो।
प्रसाद खायो।
त्यति चाहिँ भरे किनेर छ कि भरे थपिदिउँला न कहीँ अन्त हुन्छ।
चाहिँ टपरा गाँस्नुमा सबैजना धमाधम हुनुहुन्छ है। हजुर बजु।
एउटा हातले खाने गरौँ।
उल्टो
ल अब तिमीहरू खाऊ।
खालौँ है, हामी त खिर खान
हस्
अनि
हुन्छ।
काकी बोजू नाम के हो? म पनि भात दुई थाल खाएको यस्तो खानु पाएँ बिर्सेँ क्या मैले त, पाइँदो रहेछ खिर खानु भोक लागेर
अर्को आइज त।
छ छप्प।
ठुलो खाले अलि
बज्यो यो झोलाको यो लुगा कस्तो? ए हजुर, यो लुगा कस्तो?
विकास एम्पा, यो पनि मेरो विकास एम्पा, कविता ए राणा टोटुम, सन्तोष, सुमन, तारा, अब आयो हर कम यो अभिनय
खानु। दिपन रेम्पा भन्नु न, के को अश्विन र अर्बिन हो?
त्यही त पछि
त्यत्रो कोपा भयो होइन?
म तरकारी
रोटी ल्याउनु
यो मबिन र
पुरा बुझ्नु त तरकारी म पुरा हिसाब गर्छु।
जान्छ।
ऊ राम नानीको त
ल खाऊ। केटाउली आएर सामान हेर है, म त केही चिनेको छैन।
लास्टको सिन चाहिँ यस्तो छ है हेरेको।
यो हाम्रो भाँडा चिने
हामी चाहिँ लाग्यौँ है फेरि बारीतिर। अस्ति नै हामीले फिलुङ्गे ल्यायौँ नि तल्लो बारीको, अन्त माथिल्लो बारीको दुईवटा चाहिँ बाँकी छ नि त काट्नु, त्यो चाहिँ अनि आज काटिदिइराख्ने, अनि त्यहाँ छेउछेउमा सुकाइदिइराख्ने, अनि त्यसपछि फेरि अस्ति हामीले बोकेर ल्यायौँ नि माथि, हौ त्यसरी नै ल्याउनुपर्छ, अनि कुट्नुपर्छ, अनि अचार खानुपर्छ ल अरे क्या। सो त्यही काट्नु हिँडेको। तर यो दुईवटा बारीको चाहिँ यत्रो बोट छ, सानो न सानो, देखिँदा पनि देखिँदैन। त्यही माथि चराले सबै खाइदिइसक्यो कि, अनि त्यही भएर काटिदिइहाल्ने हरियैमा। अरे आज त बसेको छैन रहेछ त, हुर्रत्तै ग्याङ उठ्छ। झरी भरिलो छ। त्यही त ठुलो मम्मीले यसमा यो भरिलो छ हेरै त पछि भन्नु थियो।
झार चाहिँ छल्नुपर्छ है, झार चाहिँ काट्नुहुन्न है।
हुन्छ। मा चाहिँ मैले फोटो खिचेको थिएँ, यो त यत्रो यत्रो त थियो, फोटो नि कहाँ आएको, घुँडा घुँडा मात्र आएको थियो, त्यो त एटलिस्ट यति यति आएको थियो मुनिबाट, यो त घुँडा घुँडा थियो। कसैले बुके नदिए पनि ला तँलाई बुके मलाई they, very first bouquet.
खाएपछि
आयो भने भाइ खानु हुँदैन भात भन्दै। कसम कति राम्रो भयो।
पछौ त जे पनि पछौ पो राम्रो हुन्छ। दाल छरेको सबै
छोराले खाइदिइहाल्यो। यसलाई त दुई दुईजना चाहिने, हेर्नु है काकी फेरि यसलाई यहाँले
अनि
बाँध्नु पनि नआउनु फेरि उसैलाई।
त्यही त नुहाएर त मलाई त उता उत्तरी नानाको गाउँबाट आउँदाखेरि बाइकले छोडिदिएको थिएन, उमा भेट्नुपर्छ है फुटबलमा भन्दै थियो, अनुहारै बिर्सेँ अब कसलाई होला।
यस्तो पनि हुन्छ।
ल ल भनिदिएको थिएँ। होइन हामी सुनेपछि होइन के अरे काइँला मातिरहेको थियो होइन, तापिरहेको थियो सन्तोष, अनि अर्कोले हाल्नु अनि हट टाउकोपट्टि हाल्नु हुँदैन मुनिपट्टि हाल्नुपर्छ भन्दै फेरि ऊ चाहिँ क्या टाउकैपट्टि हाल्नु खोजे खोजे गर्छ।
अहिले चाहिँ अलिक बुके जस्तै भयो, किनभने हरियो अनि फुल पनि राम्रो छ नि है।
फेरि सबले होइन हौ यतापट्टि भन्छ, अर्को चाहिँ फेरि होइन काइँलो मेरो पाला जाका छोड्दैन यो यतापट्टि हो।
एकैछिनमा सकिहाल्छ अनि जा गेम खेल, खोइ सक्यो। मैले सँगसँगै
अब जति छिटो गर त्यति हुने हो नि, म नि गर्नु भन्नुपर्ने।
खेल भनेको राम्रो हो नि, मलाई ठिक्क मिल्छ।
आज खेल्नुहोस् न। मलाई पब्जी कस्तो फेरि खेल्नु मन लागिरहेछ हौ। एकचोटि म डाउनलोड गरेर खेल्छु होला कि कुन दिन। तर मेरो इयरफोनै छैन कि, एउटा जिनाले टोकिदिइहाल्यो।
इयरफोन चाहिन्छ चाहिन्छ त्यसमा।
यो गरेर सकियो है। अब चाहिँ अब माथिल्लो घर जाने थोरै बाँकी छ, त्यहाँ दुईजनाले खेल्दै हुनुहुन्छ। सकियो सकियो।
आयो खै दिन छ छैन।
मजा दुबेमा फलेको लु हेर हेर माछा थियो। तर यहाँ हेर्दा यति छ, एक पाथी भन्दा घटी छ।
छ एक पाथी खै गफै होला है तपाईँको।
एक पाथी छ। हो।
ल भन्नु थियो कि यहाँ
मिठो खाइन्छ, यस्तै राम्रो लुगा लाएर मरिन्छ, मुखै छोपिन्छ है, स्टाइलले बसिन्छ,
अनि र त ध्यान मरिने बसिन्छ।
स्टाइल स्टाइल खाइन्छ।
फुपू भन्दै नै
अनि
ल हेर्नुहोस् मेरो दाल बाह्रमा छ।
अनि कस्तो छैन त?
कालो दाल जति नै भनौँ मान्छेले कालो दाल पर्छ, म कालो दाल छुँदा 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 बाठो भएको छु।
होइन मेरो त ठुलो नि, धेरै दिन रहेको पनि होइन। आमालेमा के साह्रो किरा लागेको?
मेरो पनि कति
किराले नि आधी आधी खाएको, उडेर पनि जाँदैन।
रातबाट गए जानुभन्दा अगाडि नै उखेली राखेको।
यो त मेरो यसपालि फेरि न्यानले पनि खिच्यो, त्यतै पनि खायो होला। खोला छिरेको मिना पो छैन
फेरि भगवान् बोरा बोकेर भित्रबाट सुकाउँछु भन्दैछ
आमाले
राति
बढेको नभए दुई मुरी तिन मुरी हो।
झन् बढेछ।
पर चाहिँ ढलेर सक्छ, ढलेपछि झन् त
जस्तो पनि त ढलेन बनाएको छ
ठुमी नखानु न।
कस्तो छ नि सम्झे सम्झेन आउनु भनेर ठिकै हुँदैछ त। किन नआएको, किन परे, किन नआएको परे।
कसरी
हाम्रो पालो पनि मेरो पालो पनि किन नआएको, आउनु हामी।
रोटी कहाँ खान गइन्थ्यो पर अहिलेसम्म गइन्थ्यो।
अन्त उसको पनि दाँत झरिसक्यो क्या। अब थुनिन्छ होला, देखिन्छ नि के थुन्नु। अनि
हाम्रो कान्छा अङ्कलले भन्नुहुन्छ त खेती गर्नुभन्दा किनेर खानु फाइदा भनेर।
कस्तो न
अनि ठुमाउले थोरा कराउन्थ्यो त पहिला, ठुमाउ चाहिँ गर्छु भनेपछि गर्छु गर्छु अनि त्यही त नि बुढा।
अनि होइन अब बाँझै छोड्न मन पर्दैन भनेर त्यही छ। तर भोलि त आउँदिनँ, भोलि त आउँदिनँ नि त फेरि।
जाऊ न जाऊ।
त्यो लसुन कि के गर्दैछ?
लसुन प्याज छ्यापी यता यता उता उताको मेरो
कालो दाल एक पाथी छ भन्नुहुन्छ ठुलो मम्मी, हेरौँ है भरे यो पनि उ गर्नुपर्छ, भर्नुपर्छ पात किन, त्यही त नभरी त हुँदैन।
भन्नै पर्छ।
नाना पनि पो छक्क पर्दै हुन्थ्यो अरे कि हामीले रोपेको देखेर, हुँदैन भन्यौँ कि भने फेरि अब त्यसरी रोपिहालेको के भन्नु है भनेर नभनेको अरे। अस्ति पो भन्नुहुँदै थियो होइन, हामीले पनि त्यहाँ बहिनी भोजपुर लगेको अनि भोजपुरमा त यसरी पो रोप्छौँ भनेर भन्यो, अनि त्यही भएर हामीले पनि त्यो पाराले ट्राई गरेको नि भनेको, त्यहाँदेखि ए भन्दै हुन्थ्यो। त्यही त रोप्ने पारा त मलाई ठिक लागेको थिएन, खोइ त लसुन भन्नुहुँदै थियो। भरे त बाजेले पानी लगाएर त्यही माथि नयाँ स्टाइल, त्यही माथि बाजेले पानी लगाइदिनु भएर त सबै कुहिहालेछ नि त। काहीँको छोरीहरू आइपुग्यो कि क्या? कि तिमीहरूको फेभरेट ल्याइदिएछु।
म फेरि फिल्म वाली।
यो झार पनि म त सबै एकैचोटि टिप्नु माया पो लाग्छ हौ। यिनीहरू कम्ता मजाले खान्छ नि त।
बिस्तारो अलिअलि।
अनि उतापट्टि सकिसक्छ झारले।
मुला चाहिँ हाल्दैछु।
कम्ता मन पराउँदैन यिनीहरू। यो यत्रो थियो ल्याउँदा,
अब यिनीहरूको उतो खुट्टा जत्रो थियो नि।
त्यही त नि, यत्रो थियो।
दुई खालको परेछ नि, यो चाहिँ पुडी परेछ, पल्लो चाहिँ उयो है पाखरी बासे।
खोइ म त चिन्दिनँ त्यो।
लामो लामो झम्काने कान भएको पाखरी बासे अरे, छोटो छोटो कान भएको लोकल अरे कि
त्यस्तो अरे? ए
भने सुनेको थिएँ मैले, तर हो कि होइन है, म पनि कहाँ गतिलो त बोल्छु र फेरि।